नमस्ते सम्पूर्ण मित्र, म बुद्ध पुरुषको तर्फदेखि हामी कैयौँ दिनदेखि सत्यको प्रचार गरिरहेका छौँ, जसमा बाइबलको ज्ञान तर्क कसौटीमा आउँछ कि आउँदैन भनेर हामी धेरै कुरा प्रचार गर्ने, आउँछ कि आउँदैन भनेर प्रश्न गरेका थियौँ। अहिलेसम्म कुनै पनि इसाई मित्रले उत्तर दिन सकेको छैन र बाइबलको कुनै पनि ज्ञान तर्क कसौटीमा आउँदै आउँदैन र कुनै हालतमा पनि आउँदैन। मैले यसभन्दा पहिले पनि भनेको थिएँ, बाइबलको कुनै एउटा मात्रै त्यस्तो लेख देखाउनु जो विज्ञानको कसौटीमा आओस् भनेर त केही पनि प्रमाणित हुँदैन, किनकि बाइबल तपाईँसँग छ, मसँग छ। एक इथियोपिक बाइबल जो छ त्यसमा 82वटा किताब जोडेको छ, 82 या 83वटा किताब छ। फेरि क्याथोलिक बाइबल छ, त्यसमा 73वटा बुक छ। जो प्रोटेस्ट्यान्ट अर्थात् विद्रोही किताब छ त्यसमा 67वटा बुक छ। अब यही तीनवटा किताबमा कुन चाहिँ किताब प्रमाणित र सही हो भनेर विश्लेषण अहिलेसम्म इसाईले गर्न सकेकै छैन। र नेपालका इसाई त छोड्नुहोस्, त्यो सिबी गहतराजलाई, सिबी गहतराज भन्ने छ, त्यसको कुनै चेला चापटा हुनुहुन्छ भने उसलाई सुनाइदिनु। 83वटा, 82 या 83वटा भएको इथोपिक बाइबल, 73वटा भएको क्याथोलिक बाइबल र 66वटा किताब जोडेर बनाइएको प्रोटेस्ट्यान्ट बाइबलमा कुन चाहिँ बाइबल सही किताब हो? कसैले अहिलेसम्म भन्न चाहिँ सक्दैन इसाईहरूले। म धेरैसँग सोधिसकेँ, कसैसँग यसको उत्तर छैन। उनीहरू हुन त भन्ने गर्छन्, इसाईहरूले पोस्टरहरू हाल्ने गर्छन्, उनीहरूले भन्छन् जीवन परिवर्तन हो भन्छन्। हो, तिमीहरूको जीवन परिवर्तन हो, मनुष्यबाट भेडा बन्ने, अर्थात् मनुष्य थियो अब भेडा बन्ने जो विधान तिमीले स्वीकार गर्छ त्यसैलाई जीवन परिवर्तन भन्छ भने बुद्ध पुरुषले केही भन्दैन, त्यसलाई जनावरै भन्छ, त्यसभन्दा अगाडि केही भन्दैन। र तिमीहरूले भन्ने गर्छ जिसस मुक्तिदाता थियो, 3 in 1 हो रे। त्यसभन्दा पहिले 3 in 1 को कुरा गर्छ भने ब्रह्मा विष्णु महेश्वर त सृष्टिको विधानमा हाम्रोमा त पहिल्यैदेखि छ त, जिसस कहाँबाट आयो? जिससलाई 3 in 1 भन्नुपर्ने जरुरतै परेन, पहिल्यैदेखि हाम्रो ब्रह्मा विष्णु महेश्वरको विधान त हाम्रोमा छँदैछ त, पुराणहरूमा स्पष्ट रूपमा भनेर लेखेको छैन, बाइबलको के जरुरत पर्यो फेरि? तिमीहरूलाई यति पनि ज्ञान छैन। अब जिसस पिता होइन पुत्र हो, अब फेरि उसले फेरि मुक्तिदाता भन्छौ, फेरि उही पिता हो भन्छौ, फेरि उही मारियमको पति भन्छौ। एउटै छोरालाई उसको बाउ पनि बनायो, आफ्नो बाउ पनि बनायो, उसले छोरो पनि बनायो र आमाको पति पनि बनाइदियो। यसभन्दा नालायक त दुनियाँमा कोही पनि ज्ञान छैन होला तिमीहरूको, त्यो नेपालको इसाईहरूमा। कमसेकम अलिकति दिमाग लगाएर त सोच्ने गर, तिमीहरूको सोच्ने क्षमतै ह्रास हुनु भनेको इसाई हुनु हो। र सिबी गहतराजले अर्को के भन्दै थियो भने मेरो आमालाई क्यान्सर भएको थियो, उसलाई सन्चो भयो भन्छ। आमालाई क्यान्सर किन गर्छस्? तँलाई क्यान्सर बना सिबी गहतराजजी, तिमी आफैलाई क्यान्सर बनाऊ, म बनाइदिन्छु तिमीलाई क्यान्सर, त्यो बनाउने क्षमता मसँग छ है। यदि तिम्रो प्रार्थना गरेर तिमी बाँचेछौ भने बुद्ध पुरुषले तिम्रो नै हुनेछ, तिमी गर्न सक्छौ। आमालाई किन उदाहरण दिन्छौ तिमी? अरूको उदाहरण दिनुपर्ने किन? तिमीबाट परीक्षण गर न पहिले, हामी त आफूलाई परीक्षण गर्न भन्छौँ। त्यही भएर त मैले भनेको थिएँ त, के अरे हाम्रो त आफूले नै परीक्षण गर्ने, अरू कसैलाई दुःख दिने होइन। आमाको नाम किन बेच्छ गहतराज? झुट त बोल, आमामाथि त नबोल कि। झुट शब्द बोल, तिमी पर्सनल रूपमा तिमीलाई बोल, तिम्रो श्रीमतीमाथि बोल, तिम्रो छोरोमाथि बोल, जन्म दिने आमामाथि नबोल। किनकि त्यो आमा शब्दको अपहेलना नगर्न सिबी गहतराजीलाई बुद्ध पुरुषको ज्ञान दिन्छ, बुद्ध पुरुषले अनुरोध पनि गर्छ। किनकि आमा शब्द दुनियाँको सबैभन्दा पवित्र शब्द हो, यसको कुनै मतलबै छैन, त्यही भएर हामी आमा भन्छौँ। तिमीलाई त यसको मतलब थाहा छैन, किनकि तिमीहरू त मम्मी भन्ने होला हो। विवाह नभइकन सन्तान जन्माउने विधानको इसाईको विधानमा तिमी छौ, तिमीले त अनि आमाको महत्त्व कहाँ बुझ्छौ त भने। तैपनि खैर तिमी हिन्दू संस्कृति अनुसारका हो, त्यही भएर तिमीलाई एउटा सुझाव दिँदैछु सिबी गहतराज, आउँदा दिनमा आमालाई क्यान्सर भएको थियो र के अरे जिससलाई प्रार्थना गर्यो भनेर बचाएको भन्ने भरमा जुन दुनियाँलाई नबाँड्न अनुरोध गर्छु। अर्को कुरा के ख्याल गर भने एउटा सानो हात्तीको बच्चा हुन्छ नि, तिमीहरूको ज्ञान कस्तो छ नि त्यही पनि विश्लेषण गर्न नसक्ने छ। एउटा सानो हात्तीको बच्चालाई कुनै ठुलै रुखमा बाँधे पनि उसले तोडेर निक्लिने कोसिस गर्छ, त्यसलाई दिमागी असर पनि भनिन्छ। लाए पुगेसम्म कोसिस गर्छ, अन्तिममा पहिले पनि मालिकले के गर्छ भने सानो हात्तीको बच्चालाई उफ्रिन्छ भनेर अलिक दह्रो किलोमा बाँधेको हुन्छ ताकि उसले ओखल्न नसकोस्। त्यो बढ्दै जान्छ, खुट्टामा साङ्ला परिरहेको हुन्छ, त्यो पहिलेदेखि सानैदेखि त्यसको माइन्ड सेट भइसकेको हुन्छ, दिमागमा त्यस्तो असर बसेको हुन्छ, मैले यसलाई ओखल्न सक्दिनँ हुन्छ। अन्तिममा त्यही ठुलो हात्तीलाई 5 वर्ष भइसकेपछि त्यसको खुट्टालाई त्यही चेन ल्याएर कुनै कुर्सीमा बिना बेस नदिकन, जमिनमा नगाडिकन त्यो कुर्सीमा बाँधिदिनुहोस्, त्यो उभिरहन्छ, यताउति हल्लिँदा पनि हल्लिँदैन त्यो, किनकि त्यसको माइन्डसेट भएको हुन्छ। तिमी ठ्याक्कै त्यही हो सिबी गहतराजजी, तिम्रो माइन्डसेट भएको छ, तिमीले अगाडि केही देख्दैन। मलाई प्रार्थना गरेर सन्चो भयो भन्छौ, त्यो कहिले प्रार्थना गरेर सन्चो भने त्यही भएर जिससले त्यहाँ भनेको छ नि, तिम्रो विश्वासले सन्चो भयो। कसैले जिससको कपडा छोएको थियो अनि उनले के भने, उनले थाहा पाए अनि उनले भनेको थिए तिम्रो विश्वासले तिमीलाई सन्चो भएको भनेको थिए। त्यहाँ जिससले मैले गरेँ पनि भनेको छैन, त्यहाँ तिम्रो विश्वासले भनेको छ। तिमीहरू त बाइबल पढ्दैनौ बिचरा, तिमीहरू त व्यापारी जस्ता पऱ्यौ। हजुर ऊ कम्पनीले बनाएको, ल चाइना के अरे जापानको भनेको त जे भए पनि राम्रो हुन्छ, चाइनाको त जे पनि खराब हुन्छ भन्ने तिमीहरूको माइन्डसेट बस्यो भने त्यहाँबाट कहाँबाट विकास हुन्छ त भने? तिम्रो दिमागको विकास कहाँबाट हुने? दिमागको विकास त अलिकति भयो त्यो हिन्दू संस्कृति अनुसार खोज्यो खोज्यो, तर कस्तोमा खोज्यो भने अपाङ्ग ज्ञानमा खोज्यो कि। त्यही हिन्दू संस्कृतिभित्रै बसेर हिन्दू समाजमा भएका विकृतिलाई सुधार गर्दै गर्दै त्यसैभित्र भएका किताबबाट ज्ञान लिन्थ्यो भने तिमी धेरै कुरा अगाडि जान सक्थ्यौ, मोक्षको बाटोमा जान सक्थ्यौ। तिमी त अब त्यही कुकुरले लाने अवस्थाको जो स्वर्ग छ नि त्यहाँ जहाँबाट जिसस क्राइस्ट आएको थियो त्यहीँ जान्छ। त्यो स्वर्ग पनि कुनै शाश्वत जगत नै होइन, त्यो नाशवान जगत हो, त्यो त कुकुरले पनि लान्छ, त्यो त हाम्रो लागि त कुनै ठुलो कुरा नै होइन। स्वर्ग भन्ने कुनै ठुलो कुरा होइन। तिम्रो लागि त के अरे भन्दा एक रुपियाँ पनि नभएको भिखारीले एक रुपियाँ मिल्छ भने धेरै ठुलो कुरा थियो। तिम्रो दिमाग त एक रुपियाँको भिखारी भन्दा नि कम थियो। तिमीलाई अलिकति त इसाईको त स्वर्ग भन्ने शब्द मिल्यो, त्यहाँ तिमी त्यसको लालचको पछि लागेका हौ। तिमीलाई सत्य ज्ञान कहीँ पनि थाहा छैन, कुनै पनि इसाईलाई थाहा छैन। त्यही भएर मोहम्मदले स्वर्गतिर औँला देखाइदियो, त्यही भएर एक भन्न थाले। अनि जिससले त्यही स्वर्ग भन्ने शब्द दियो। हाँ त स्वर्गभन्दा अगाडि 5 स्टेप छ, के कुरा गर्छौ तिमीहरू? तिमीहरूलाई त के ज्ञान छ त सिबी गहतराज? अलिकति सिक्ने गर। तिमीलाई म एकचोटि फेरि भेट्नेछु, टिभी सोमै आउनेछु, तिम्रो यस्तो कपडा उतार्नेछु नि, तिम्रो बाइबल, तिम्रो र जिसस, तिम्रो मारियम, तिम्रो यहोवाको सोच्नेछ, यहोवाले सोच्नेछ तिमीहरूको स्वर्गमा बसेर यो बुद्ध पुरुष कहाँबाट आएछ, मभन्दा पनि धेरै ज्ञानी रहेछ भन्ने कल्पना गर्नेछ तिम्रो यहोवाले। त्यही भएर जनतालाई भरम पार्ने कोसिस नगर, माइन्डसेट गर्ने कोसिस नगर, बनेको मनुष्यलाई जनावर भेडा बनाउने कोसिस नगर। नेपालको संरचनामा, नेपाल भन्नमा इसाईको एउटा पनि योगदान छैन। त तिम्रो लागि पर्सनल रूपमा तिमी भरममा परेर आमालाई क्यान्सर सन्च, ल मैले एउटा कुरा परीक्षण गर्छु, तिमीलाई क्यान्सर बनाइदिन्छु, त्यो उपाय मसँग छ। ल धेरै टाढा नजाउँ, तिमीलाई मैले सर्पले टोकाइदिन्छु, यदि तिमी बच्यौ भने म तिम्रो अनुयायी हुन्छु। ल सर्प मैले ल्याएर आउँछु, तिम्रो काल्पनिक सर्प होइन, फेरि मैले ल्याएर आउँछु। यदि तिमी बचेछौ भने बुद्ध पुरुष तिम्रै अनुयायी हुने भयो। सक्छौ सिबी गहतराज, तिमीलाई चुनौती। र ए इसाईका मित्र हो, कसैले मेरो भिडियो सुनेको छैन, यो सिबी गहतराज भन्नेलाई पुऱ्याइदिन सबैलाई अनुरोध गर्छु। तिमीहरूलाई चुनौती दिन्छु, तिमी चुनौती स्वीकार गर्नै सक्दैनौ, किन? तिमीहरूमा त्यो क्षमता छैन, तिमी आफै डराउँछौ, तिमीलाई मृत्युदेखि डर छ। त्यही भएर सबभन्दा ठुलो तिम्रो माइन्डसेट के भएको छ, मृत्युदेखि तिमीलाई सबभन्दा ठुलो डर छ, किनकि तिमी सबभन्दा पापी हो, तिमीलाई जन्मै पापी भनेर सिकाएको छ, कहाँबाट सत्य सिक्न सक्छौ त? त्यही भएर सिबी गहतराज समय छ, बर्बाद हुनबाट बच, बुद्ध पुरुषले भन्दैछ। किनकि तिमी हिन्दू संस्कृतिमा हुर्केका हौ, यो माइन्डसेट गर्ने कोसिस नगर। तिम्रो माइन्ड जो बिग्रेको छ, बलात्कार भएको छ नि, बाइबलले बलात्कार गर्छ, त्यसभन्दा बाहिर आऊ। तिमीलाई गुलाम बनाउने प्रवृत्तिमा तिमी अहिले गुलाममा छौ, त्यसभन्दा बाहिर निक्लेन तिम्रो अघिको भविष्य त अन्धकार छ नै, किनकि बुद्ध पुरुषले देखेको छ अगाडिको भविष्यमा के हुन्छ भन्ने कुरा बुद्ध पुरुषले देखेको छ। त्यही भएर तिमीहरूलाई ज्ञान दिन आएको छ। जाग, अझै समय छ, अझै समय छ, समय केही गुज्रेको छैन। यदि बुद्ध पुरुषले यो वचन पनि मानेन, तिम्रो भविष्य यति अन्धकार छ, तिमीले कल्पना पनि गरेको छैनौ। बुद्ध पुरुषले अहिले पनि चेतावनी दिन्छ, त्यो अन्धकार हुनबाट बच, समय छ अझै पनि। त्यही भएर जनतालाई भरम पारेर मनुष्यलाई भेडा बनाउने काम नगर्न सम्पूर्ण नेपाली इसाईलाई बुद्ध पुरुष फेरि पनि आग्रह गर्दछ। आजको लागि दिनुहोस् अनुमति, फेरि अर्को पटक फेरि आउनेछु। हस् त, नमस्कार।